सत्यवान र सावित्री। प्राचीन समयमा मद्र देशमा राजा अश्वपति राज्य गर्थे। उनी एक धर्मात्मा, न्यायप्रिय र प्रजापालक राजा थिए। दरबारमा सुख सुविधाको कुनै कमी थिएन, तर एउटै ठूलो अभाव थियो, सन्तान। राजा र रानी मालवतीले धेरै पूजापाठ, यज्ञ, हवन गरे, तर उनीहरूको सन्तान हुन सकेन। अन्ततः राजा अश्वपतिले एक कठोर व्रत लिने निर्णय गरे, सावित्री व्रत। सावित्री देवीको आराधना गर्दै उनले 1000 दिनसम्म ब्रह्मचर्य जीवन बिताए। हरेक दिन मन्त्र जप, उपवास र सत्कर्ममा समय बिताए। हजारौँ दिनपछि देवी प्रकट भएर राजा अश्वपतिलाई वरदान दिइन्, हे राजन, तिमीलाई एक तेजस्वी, बुद्धिमती र पुण्यात्मा छोरी हुनेछ। ती छोरी देवी सावित्रीको अश्वस्वरूप हुनेछिन्। एक पवित्र दिन पूर्णिमाको शुभ घडीमा रानी मालवतीले एक कन्यालाई जन्म दिइन्। कन्या असाधारण रूपले सुन्दरी थिइन्। उनको नाम राखियो सावित्री। बाल्यकालदेखि नै उनी असाधारण थिइन्। देव, धर्मशास्त्र, सङ्गीत, अर्थशास्त्र, राजनीति, भाषामा निपुण थिइन्। उनले बाल्यकालमै साधारण जनताका दुःख कष्ट बुझ्न थालिन्। उनको सरलता, नम्रता र करुणा देखेर जनताले उनलाई देवी भनेर सम्मान गर्न थाले। जब सावित्री विवाह योग्य भइन् तब राजा अश्वपति चिन्तित भए। उपयुक्त वर खोज्न देशभरि राजकुमारहरूको विवरण मगाइयो, तर कोही पनि सावित्री जतिको योग्य लागेन। अन्ततः राजाले सावित्रीलाई नै वर खोज्न अनुमति दिए। उनले सन्ध्याका बेला हातमा कमण्डलु र साध्वी पोसाकमा देश देशान्तर भ्रमण गरिन्। धेरै समयपछि उनी एक घना जङ्गलमा पुगेकी थिइन्, जहाँ उनले एक युवकलाई रुख काटिरहेको देखिन्। युवकमाथि उनको ध्यान गयो। अनुहारमा तेज, चालमा विनम्रता र आँखामा सत्यताको आभा थियो। त्यो युवक थिए सत्यवान। सावित्रीले सत्यवानको बारेमा जान्न खोजिन्। उनलाई थाहा भयो कि सत्यवान साल्व देशका पतित राजा द्युमत्सेनका छोरा हुन्, जसलाई आँखाको दृष्टि गुमेपछि राज्यबाट निकाला गरिएको थियो। अहिले उनी पत्नी र पुत्रसहित वनमा तपस्या गर्दै थिए। सत्यवान वनमा रही आफ्नो वृद्ध आमा बुवाको सेवा गर्थे, दाउरा बटुल्थे, फलफुल ल्याउँथे र सधैँ सत्य बोल्थे। सावित्रीले उनीप्रति गहिरो आकर्षण महसुस गरिन्। सावित्री दरबार फर्किन् र बुवालाई भनिन्, मैले मेरो वर रोजेँ, सत्यवान मेरो भविष्यका पति हुन्। त्यही समय नारद मुनि दरबारमा आइपुगे। राजा अश्वपतिले सावित्रीको निर्णय सुनाए। नारदले ध्यान गरेर भने, सत्यवान पुण्यवान छन्, तर एक भयानक सत्य छ, उनी एक वर्षभित्र मर्नेछन्। राजा डराए। सावित्री शान्त भइन्। उनले दृढ आवाजमा भनिन्, म एकपटक जसलाई हृदयले वर रोज्छु त्यो मेरो पति हुनेछ। मृत्यु पनि मलाई रोक्न सक्ने छैन। नारद मुनि स्तब्ध भए। उनले भने, तिमी जस्तो अडिग र साहसी नारीको तेजले मृत्युलाई पनि परास्त गर्न सक्छ। सावित्री र सत्यवानको सादगीपूर्ण विवाह भयो। सावित्रीले दरबारको ऐश्वर्य छोडेर वनमा तपस्यापूर्ण जीवन रोजिन्। उनले वृद्ध सासू ससुराको सेवा गरिन्। हरेक बिहान उठेर नदी स्नान गर्ने, पूजा, कन्दमूल ल्याउने, खाना पकाउने र जीवनका सबै कर्तव्य निर्वाह गर्न थालिन्। दिनहरू बित्दै गए। सावित्रीले नारद मुनिको भविष्यवाणी बिर्सिनन्। उनले गन्ती गरिरहिन्। सत्यवानको जीवनको अन्तिम दिन नजिकिँदै थियो। सावित्रीले 3 दिन पहिलेदेखि उपवास लिइन्। उनले कठोर व्रत बसिन्, बोलचाल नगर्ने, आँखा बन्द गरेर ध्यान गर्ने। सत्यवान चिन्तित भए। उनले सोधे, हे प्रिय, तिमी किन यस्तो व्रतमा लाग्यौ? सावित्रीले मनमनै भनिन्, मृत्युलाई रोक्ने आँट गरेकी छु सत्यवान। 3 दिनपछिको बिहान सावित्री र सत्यवानसँगै वनमा दाउरा लिन गए। त्यही दिन थियो नारदको भविष्यवाणी अनुसार सत्यवानको मृत्युको दिन। सत्यवानले अचानक टाउको दुखेको गुनासो गरे। उनले सावित्रीको काखमा टाउको राखे र केही समयपछि श्वास चल्न रोकियो। त्यसै बेला अन्धकारबाट यमराज प्रकट भए, हातमा पास लिएर। उनले सत्यवानको आत्मा ताने। सावित्रीले उनीसँग आग्रह गरिन्, हे यमराज, म पनि तपाईँको पछि आउँछु।
जहाँ मेरो पति छन् म त्यहीँ हुन्छु। उनी पछि लागिन्। यमराज अचम्ममा परे। उनले भने, तिमी व्रतालु नारी हौ, माग माग गर, म एउटा वरदान दिन्छु, तर तिमी मसँग जान सक्दैनौ, तिमी फर्क। सावित्रीले यमराजसँग चारवटा वरदान पाउने भइन्। उनले पहिलो वरदान मागिन्, मेरो ससुराको दृष्टि फर्कियोस्। यमराजले माने। दोस्रो वरदान मागिन्, ससुरा आफ्नो राज्य पुनः प्राप्त गरून्। यमराजले स्वीकार गरे। तेस्रो वरदानमा उनले मेरो पतिको कुलमा 100 सन्तान हुन्। यमराजले त्यो पनि माने। चौथो वरदान माग्दा सावित्रीले चलाकी गरिन्, म प्रतिबद्ध नारी हुँ, मेरो सन्तान सत्यवानबाटै हुनुपर्छ। यमराज झस्किए। यदि सावित्री सत्यवानकी पत्नी रहन्छन् भने उसलाई त फर्काउनु पर्ने हुन्छ। उनले पराजय स्वीकार गरे। तिमी धर्मकी प्रतीक हौ, म तिमीलाई सत्यवान फिर्ता दिन्छु। यमराज अदृश्य भए। सावित्रीले आँखा खोलिन्। सत्यवान फेरि श्वास लिन थाले। उनले आँखा खोलेर भने, के म मरेको थिएँ? हो सत्यवान, तर मैले तिमीलाई फर्काएर ल्याएँ। सत्यवान र सावित्री घर फर्किए। धमोत्सनको आँखा फर्कियो, उनको राज्य फर्काइयो। राजा अश्वपतिले 100 सन्तान प्राप्त गरे। सम्पूर्ण जगतले सावित्रीको व्रत, प्रेम र साहसको प्रशंसा गर्यो। धर्म, प्रेम र अडानका अगाडि मृत्यु पनि हार्छ। नारीको शक्तिमा अपार ऊर्जा हुन्छ। सत्य र निष्ठाको मार्ग कहिल्यै व्यर्थ जाँदैन।